महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मी नमः। सनातन धर्म टिभी नेपाल युट्युब च्यानललाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा हामीहरूले आफ्नो घर, कार्यालय, अफिसमा कस्तो प्रकारबाट आफैले सामान्य विधिलाई अपनाएर लक्ष्मी पूजा गर्न सक्दछौँ त, लक्ष्मी पूजा गर्दाखेरिमा कुन कुन सामग्रीहरूको आवश्यकता पर्दछ, यो सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनु सर्वप्रथम अब हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 15 गते बिहिबारका दिनमा कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। कार्तिक शुक्ल चतुर्दशी उपरान्त औँसी तिथि परेको कारणले गर्दाखेरिमा बिहानको समयमा हामीहरूले कुकुरको पूजा अर्चना गरेर कुकुरलाई भोजनहरू अर्पण गरेर हामीहरूले 3:14 पछि मात्रै हामीहरूले लक्ष्मी पूजा गर्नु पर्दछ। आफ्नो घर, कार्यालय, अफिसमा हामीहरूले 3:14 पछि मात्रै लक्ष्मी पूजा गर्दाखेरिमा हामीहरूलाई औँसी तिथि प्राप्त हुनेछ। अब हामीहरूले सजिलो विधिलाई अपनाएर कस्तो प्रकारबाट आफ्नो अफिस कार्यालयमा लक्ष्मी पूजा गर्न सक्दछौँ, यो विधि हजुरहरूलाई जानकारी गराउँदैछु। सर्वप्रथम हामीहरूले आफ्नो अफिस कार्यालयलाई सरसफाइ गर्नुपर्दछ। तत्पश्चात गइकन हामीहरूसित गङ्गाजल छ अथवा गाईको गौत छ भनेदेखि त्यो गङ्गाजल अथवा गौत अथवा जल सबैतिर सेचन गर्नुपर्दछ। तत्पश्चात गइकन हजुरहरूले दियो, कलश, गणेशको स्थापना गर्ने, लक्ष्मीको मूर्ति अथवा तस्बिरलाई स्थापना गरेर हजुरहरूले दियोलाई बालेर दियोको पूजा गर्नुपर्दछ, ओम दीप नारायणाय नमः भनेर। अब यस्तो प्रकारबाट हजुरहरूले कलशको पूजा गर्नुपर्दछ, ओम कलश वरुणाय नमः भनेर। अब हजुरहरूले बीचमा गणेश भगवानको स्थापना गर्ने, ओम गम गणपतये नमः भनेर हजुरहरूले गणेश भगवानको पूजा गर्नुपर्दछ। अब हजुरहरूले महालक्ष्मीको तस्बिर अथवा मूर्ति ल्याउनु भएको छ भनेदेखि सफा कपडाले पुछपाछ गरेर हजुरहरूले मूर्तिलाई स्नान गराएर अब हजुरहरूले विधिवत रूपमा हजुरहरूले जुन जुन वस्तुहरू ल्याउनु भएको छ ती सम्पूर्ण वस्तुहरूलाई हजुरहरूले विधिवत रूपमा चढाउन सक्नुहुनेछ। ध्यान गर्ने, आवाहन गर्ने, आसन, पाद्यम, अर्घ्यम, आचमनीयम, स्नानियम, पञ्चामृतम, शुद्धोदक स्नानम, वस्त्रम, आभूषणम, हैन, सौभाग्य वस्त्रहरू हजुरहरूले ल्याउनु भएको छ भनेदेखि सबै कुराहरू अर्पण गर्नुपर्दछ। फुल, माला, धूप, बत्ती, नैवेद्य, भेटीहरू सबै कुराहरू अर्पण गरिसके पश्चात हजुरहरूले आफ्नो अफिस कार्यालयमा रहेका सम्पूर्ण खाताहरूमा पनि पूजा गर्ने, हजुरहरूको अफिसमा भएका कम्प्युटर, ल्यापटपहरूमा पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। जहाँ हजुरले दैनिक रूपमा कारोबार गर्दै आइराख्नु भएको छ, जसलाई सेफ भनेर भन्दछौँ, त्यो स्थानमा पनि हजुरहरूले गएर पूजा अर्चना गर्नुपर्दछ। यो भयो अफिसमा सामान्य तरिकाबाट लक्ष्मी पूजा गर्ने विधि। अब घरमा हामीहरूले कस्तो विधिलाई अपनाएर साँझको समयमा लक्ष्मी पूजा गर्नुपर्दछ त, अब यो कुरा पनि हजुरहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम हजुरहरूले आफ्नो पूजा कोठामा शुद्ध पवित्र भएर गएर यदि हजुरहरूले पाउन सक्नुहुन्छ भनेदेखि गाईको गोबरले लिप्न अत्यन्त राम्रो हुन्छ। अब आफ्नो दाहिने हातको अगाडिपट्टि दियोको स्थापना गर्ने, देब्रे हातको अगाडिपट्टि कलशको स्थापना गर्ने, दियो र कलशको बीचमा हजुरहरूले गणेश भगवानको स्थापना गर्नुपर्दछ। गणेश भगवानको ठिक सामुन्यमा हजुरहरूले महालक्ष्मीको स्थापना गर्नुपर्दछ। एउटा टपरीमा धान राख्ने, धानमाथि चामल राख्ने, चामलमाथिबाट एउटा कलश राख्ने, त्यो कलशलाई हजुरहरूले जलले भरिदिने, आँपचा पिपलका पातहरू राखिदिने। अनि हजुरले कुन कुन सामग्रीहरू अब तयारी गर्नुपर्दछ त भनेर भन्दाखेरिमा सर्वप्रथम सामान्य एक भाग पूजा सामग्री हजुरको आफ्नो अगाडि राख्नुपर्दछ। फुलमालाहरूको तयारी गर्नुपर्दछ। यदि सम्भव छ भनेदेखि दुध, दही, घिउ, मह, सक्खरको तयारी गर्ने। अब यदि पृथक पृथक गर्न सक्नु भएन भनेदेखि हजुरहरूले पञ्चामृत मात्रै पनि तयारी गर्न सक्नुहुनेछ। कुशको कर्मपात्र तयार गर्नुहोला। अब हजुरहरूले बजारबाट जुन जुन वस्तुहरू किनेर ल्याउनु भएको छ यदि धनतेरसका दिनमा हजुरहरूले विभिन्न भाँडाकुँडाहरू ल्याउनु भएको छ भनेदेखि ती सबै भाँडाकुँडाहरूलाई पनि वरिपरि राख्ने, खाली चाहिँ नराख्नुहोला। कुनैमा फुल राखिदिनुहोला, कुनैमा फल राखिदिनुहोला, सबैलाई पूर्ण पारेर वरिपरि राख्नुहोला। तत्पश्चात गइकन अब हजुरहरूले श्री यन्त्रहरू ल्याउनु भएको छ, लक्ष्मी यन्त्रहरू ल्याउनु भएको छ, कमल गट्टाहरू ल्याउनु भएको छ भनेदेखि वरिपरि राख्नुहोला। सर्वप्रथम अब पूजा गर्ने व्यक्तिले साँझको समयमा आचमन गर्नुहोला। ओम माधवाय नमः, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम गोविन्दाय नमः भनेर हजुरहरूले सर्वप्रथम आचमन गर्नुपर्दछ। अब आचमन गरिसकेपछि हजुरहरूले ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर दियोको प्रज्वलन गर्नुपर्दछ, दियो बाल्नु पर्दछ। अब हजुरहरूले कर्मपात्रको पूजा गर्नुहोला, ओम कर्मपात्राय नमः भनेर। अब त्यो कर्मपात्रको जल सबैतिर सेचन गरिदिने। त्यही कुशको टुक्रा जल हातमा लिएर हजुरहरूले प्रतिज्ञा सङ्कल्प गर्नुहोला। यदि हजुरहरूको घरमा गुरु पुरोहित आउनुहुन्छ भनेदेखि उहाँहरूले विधिवत रूपमा हजुरहरूलाई पूजा अर्चना गराउनुहुन्छ। यदि गुरु पुरोहित आउन सक्नु भएन, भ्याउनु भएन, अथवा हजुरहरू अत्यन्त टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ भनेदेखि हजुरहरूले त्यही जौतिल कुश लिएर म फलानु गोत्रमा उत्पन्न भएको व्यक्ति, फलानु नाम गरेको व्यक्ति, आज मैले जानी नजानिकन लक्ष्मी पूजा गर्दैछु भनेर एउटा सङ्कल्प गर्ने, त्यो सङ्कल्पलाई भैमा छोडिदिने। अब हजुरहरूले अर्घको पूजा गर्ने, ओम अर्घाय नमः, ओम अर्घपात्राय नमः भनेर। अब हजुरले दियोको पूजा गर्ने, ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम समर्पयामि दीप नारायणाय नमः भनेर सबै कुराहरू पूजा गर्ने। अनि अन्तिममा गएर प्रार्थना गर्नुपर्दछ। ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद मम पाप विनाशाय दीप ज्योतिर्नमोस्तुते भनेर दियोको प्रार्थना गर्ने। अब हजुरहरूले आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम समर्पयामि ओम कलश वरुणाय नमः भनेर कलशको पनि पूजा गर्ने, अन्तिममा प्रार्थना गर्ने। अब हजुरहरूले गणेश भगवानको पूजा गर्ने क्रम एउटै हो, आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि ओम गम गणपतये नमः भनेर चन्दन फुल अक्षता सबै कुराहरू चढाउने, ओम गम गणपतये नमः भनेर गणेश भगवानको प्रार्थना गर्नुपर्दछ। अब हजुरहरूले जौतिल फुल लाभाहरू लिएर त्यो कलशको मुखमा थोरै थोरै फुल अक्षता चढाइराख्ने, आफ्नो इष्टदेवता, कुलदेवता, घर वरिपरिका देवी देवता, हजुरहरूले कतै भाकलहरू राख्नु भएको छ भने सबै देवी देवताहरूलाई सम्झेर चढाउने। अन्तिममा गएर नवग्रहहरूको नाम पढ्दै ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनैश्चराय नमः, ओम राहवे नमः, ओम केतवे नमः भनेर हजुरहरूले कलशको मुखमा थोरै फुल अक्षता चढाउने, हाम्रो परिवारमा सबैजनाको चाहिँ ग्रह दशाहरू शान्ति होस् भनेर चढाउनु पर्दछ। अब हजुरहरूले धूप बत्ती नैवेद्य भेटी सबै कुराहरू अर्पण गरिसके पश्चात हजुरहरूले दियो कलश गणेशको पूजालाई सम्पन्न गर्नुभयो। अब हजुरहरूले महालक्ष्मीको पूजा गर्नुपर्दछ। अब हजुरहरूले नयाँ लक्ष्मीको मूर्ति ल्याउनु भएको छ भनेदेखि धोई पखाली गरेर पञ्चामृतले स्नान गराएर त्यसलाई शुद्ध पवित्र बनाएर एउटा कुशको टुक्रा लिएर प्राण प्रतिष्ठा गर्नुहोला। अब यदि वैदिक मन्त्र हजुरहरूलाई आउँदैन भनेदेखि मनमा नै कल्पना गर्नुहोस्, मैले बजारबाट आजको दिन मैले लक्ष्मी माताको नयाँ मूर्तिलाई किनेर ल्याएको छु, अब मैले विधिवत रूपमा प्राण प्रतिष्ठा गर्दैछु। हे लक्ष्मी माता, आज उपरान्त हजुर यो मूर्तिमा आएर निवास गर्नुहोस् भनेर हजुरहरूले सर्वप्रथम प्राण प्रतिष्ठा गर्नुपर्दछ। त्यो कलशको माथिबाट थाली राख्ने, थालीको बीचमा लक्ष्मीको स्थापना गर्ने। वरिपरि हजुरहरूले कौडाहरू ल्याउनु भएको छ अथवा कमलगट्टाको माला दानाहरू ल्याउनु भएको छ भनेदेखि हजुरहरूले वरिपरि राख्न सक्नुहुनेछ। अब ध्यान गर्ने, श्री महालक्ष्मी नमः ध्यानम समर्पयामि भनेर। यदि मन्त्र आउँछ भने मन्त्र पढ्ने, यदि केही पनि आउँदैन भनेदेखि श्री महालक्ष्मी नमः जे वस्तु चढाउनुहुन्छ हजुरहरूले श्री महालक्ष्मी नमः भन्दै हजुरहरूले लक्ष्मी मातालाई अर्पण गर्न सक्नुहुनेछ। दुईटा हात देखाउने, आवाहनम समर्पयामि श्री महालक्ष्मी नमः भनेर। आसन कुशको टुक्रा लिने, श्री महालक्ष्मी नमः आसनम समर्पयामि भनेर। अब एक आचमनी जल लिने, लक्ष्मी माताको पाउ धुनको लागि हजुरहरूले पाद्यम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। अर्घको जल लिने, श्री महालक्ष्मी नमः अर्घ्यम समर्पयामि भनेर अर्पण गरिदिने। फेरि आचमनीमा जल लिने, आचमनीयम जलम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। फेरि स्नान गराउने जल लिने, स्नानीयम जलम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। अब पञ्चामृत लिने, श्री महालक्ष्मी नमः पञ्चामृत स्नानम समर्पयामि भनेर पञ्चामृतले लक्ष्मी मातालाई स्नान गराइदिने। फेरि शुद्ध जल लिने, शुद्धोदक स्नानम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। अब रातो वस्त्र अर्पण गरिदिने, रक्त वस्त्रम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। अब आभूषण भनेका विभिन्न प्रकारका गर गहनाहरू लक्ष्मी मातालाई अर्पण गरिदिने। यदि हजुरहरूले विभिन्न गहनाहरू किन्नु भएको छ भनेदेखि ती गहनाहरूलाई पनि वरिपरि राखिदिने, लक्ष्मी माताको श्रृङ्गार गराइदिने। अब चन्दन लिने, चन्दनम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। अनि रातो चन्दन, रक्त चन्दन लिएर लक्ष्मी मातालाई अर्पण गरिदिनु पर्दछ। रक्त चन्दनम समर्पयामि श्री महालक्ष्मी नमः। अब रातो अक्षता अर्पण गरिदिने, अक्षतान समर्पयामि श्री महालक्ष्मी नमः। अब फुलहरू, विभिन्न जात जातका फुलहरू, फुलमालाहरू, पुष्पम पुष्पमालाम समर्पयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। विशेष गरेर लक्ष्मी मातालाई कमलको फुल अत्यन्त प्रिय भएको कारणले गर्दाखेरिमा कमलको फुल अर्पण गरिदिने। कमल पुष्पम समर्पयामि श्री महालक्ष्मी नमः। अब लक्ष्मी माताको अङ्ग पूजा गर्नुपर्दछ। पाउदेखि शिरसम्म लक्ष्मी माताको स्मरण गर्दै हजुरहरूले श्री महालक्ष्मी नमः भन्दै जौ, तिल, फुल, लाभाहरूले पूजा गर्न सक्नुहुनेछ। अब धूपबत्ती गरिदिने, नैवेद्य घरमा बनाउनु भएका सेल रोटीहरू बनाउनु भएको छ, विभिन्न परिकारहरू बनाउनु भएको छ भनेदेखि पक्वान नैवेद्य, फलादि नैवेद्यहरू अर्पण गरिदिने। अनि फेरि शुद्ध जलले अर्पण गरिदिने। अब दक्षिणा द्रव्य भेटीहरू अर्पण गरिदिने। अनि नरिवेल, पानी भएको काँचो नरिवेल लक्ष्मी मातालाई अर्पण गरिदिने। श्रीफलम समर्पयामि श्री महालक्ष्मी नमः। अब पान मसलाहरू अर्पण गरिदिने। ताम्बुलम समर्पयामि श्री महालक्ष्मी नमः। अब चमर पङ्खा छ भनेदेखि चमर पङ्खाले लक्ष्मी मातालाई हम्किदिने। चामरम व्यजनम दोलयामि श्री महालक्ष्मी नमः भनेर अर्पण गरिदिने। अब ऐना ल्याउनु भएको छ भनेदेखि ऐना देखाउने। आदर्शम समर्पयामि श्री महालक्ष्मी नमः भनेर लक्ष्मी मातालाई अर्पण गरिदिने। अब निराजन गर्ने, यदि निराजन हजुरहरूलाई गाउन आउँछ भनेदेखि गाउँदै लक्ष्मी माताको निराजन गर्नुपर्दछ। अब पुष्पाञ्जली गर्ने। अब फुल अक्षता सबैजना परिवारहरू सके त सबैजना परिवार सहभागी भएर पूजा गर्नुपर्दछ। यदि सक्नु भएन भनेदेखि निराजन र पुष्पाञ्जलीको समयमा आफ्ना सम्पूर्ण परिवारहरूलाई उपस्थित गराएर निराजन गर्ने, पुष्पाञ्जली गर्ने अनि लक्ष्मी मातालाई 3 पटक प्रदक्षिणा गर्नुपर्दछ। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे भनेर 3 पटक प्रदक्षिणा गर्ने, अर्घ्य निवेदन गर्नुपर्दछ। अर्घ्य निवेदनम समर्पयामि। जुन अगाडि हजुरहरूले अर्घ पूजा गर्नुभएको छ त्यो अर्घलाई लिएर दियो कलश गणेशलाई अर्पण गरिदिने। 3 पटक लक्ष्मी मातालाई प्रदक्षिणा गराएर हजुरहरूले लक्ष्मी मातालाई अर्घ्य निवेदन गर्न सक्नुहुनेछ। अब हजुरहरूले शङ्खमा जल राख्नु भएको छ, सानो शङ्ख बनाउनु भएको छ भनेदेखि त्यो शङ्खको जल पनि लक्ष्मी मातालाई अर्पण गरिदिने। अब विशेष गरेर आज लक्ष्मी पूजा भएको कारणले गर्दाखेरिमा हजुरहरूले 16 सुते बत्तीको प्रयोग गर्नुहोला। मूल दियो बाल्दाखेरिमा पनि 16 सुतेको बत्ती बाल्ने अनि धुपबत्ती गर्दाखेरि निराजन गर्दाखेरिमा पनि 16 सुते बत्तीद्वारा हामीहरूले लक्ष्मी माताको आराधना गर्यौँ भनेदेखि लक्ष्मी माता अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। अब हजुरहरूले आजको दिनमा विशेष के गर्नुपर्दछ त भनेर भन्दाखेरिमा 16वटा माटोको पाला हजुरहरूले बजारबाट लिएर आउने, धोई पखाली गर्ने, आफ्नो घरको वरिपरि मूल ढोकादेखि लिएर अब हजुरहरूले पूजा कोठासम्म ठाउँ ठाउँमा हजुरहरूले 16 सुते बत्तीको प्रयोग गरेर तिलको तेलमा हजुरहरूले बत्ती बालिदिँदाखेरिमा लक्ष्मी माता अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ।
यस्तो प्रकारबाट हजुरहरूले आफ्नो घरमा पनि यो सामान्य विधिलाई अपनाएर लक्ष्मी पूजा गर्नुभयो भनेदेखि लक्ष्मी माता हामीहरूप्रति अवश्यमेव प्रसन्न हुनुहुनेछ। आज मैले हजुरहरूलाई यस भिडियोमा सामान्य लक्ष्मी पूजा हामीहरूले घरमा कस्तो प्रकारबाट गर्नुपर्दछ भनेर जानकारी गराएँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै यदि केही कुरा बुझ्नु भएन भनेदेखि हजुरहरूले कमेन्ट बक्समा पनि सोध्न सक्नुहुनेछ। हस्त, हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।